उहाँ हुनुहुन्छ चन्द्रकुमार घिमिरे, बेलायतका लागि नवनियुक्त नेपाली राजदूत। यो पद सम्हाल्न बिहिबार परिवारसहित बेलायत उड्नुभएका राजदूत घिमिरेले आफ्नो कार्यकालमा बेलायत र नेपालबीचको सम्बन्धलाई झनै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बेलायत संसारकै ज्ञानको अद्वितीय भण्डार हो। हामीले इतिहासमै देखेका छौँ, अक्सफोर्ड जस्ता विश्वविद्यालयहरू करिब करिब 1000 वर्षभन्दा अगाडिदेखि नै बेलायतमा सञ्चालनमा रहेका छन्। थुप्रै विश्वविद्यालयहरू छन् जसले संसारमै नलेज ट्रान्सफर गर्ने काममा उहाँहरूले अद्वितीय सेवा गरी आउनुभएको छ। नेपाली विद्यार्थीहरूले पनि र प्रोफेसनलहरूले पनि त्यसबाट लाभ लिँदै आएको अवस्था छ। मैले देखिरहेको छु बेलायतका त्यस्ता सेन्टर अफ एक्सलेन्स र नेपालका शैक्षिक प्रतिष्ठानहरू, ती विश्वविद्यालय हुन सक्छन् या अरू रिसर्चमा काम गर्ने इन्स्टिट्युसनहरू हुन सक्छन् या थिङ्क ट्याङ्कहरू हुन सक्छन्, उनीहरूको बिचमा कोलाबोरेसन बढाउन सकिन्छ, उनीहरूको बिचमा कोअपरेसन बढाउन सकिन्छ। एउटा उदाहरणका लागि नेपाल अद्वितीय छ, नेपालले सेवा गरिआएको खास गरी I treatment, त्यो आई ट्रिटमेन्टमा नेपाललाई अर्को लेभलमा पुर्याउनका लागि बेलायतमा भइरहेको आरएनडीबाट नेपालले लाभ लिन सक्छ या नेपालका त्यस्ता इन्स्टिट्युसनहरूले लाभ लिन सक्छ, ताकि त्यहाँ चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ, नलेज ट्रान्सफर गर्न सकिन्छ, स्किल्स ट्रान्सफर गर्न सकिन्छ। भनेपछि यस्ता कुराहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ र भोलि कहाँ कसरी हाम्रा कुन इन्स्टिट्युसनलाई उताको कुन इन्स्टिट्युसनसँग जोडियो भन्ने हामीले बढी लाभ लिन सक्छौँ, त्यो पार्टलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
कूटनैतिक क्षेत्र र विधामा लामो समय अनुभव प्राप्त गर्नुभएका चन्द्रकुमार घिमिरेले बेलायत र त्यहाँ रहनुभएका नेपालीहरूको अवस्था, प्रगति अनि सफलतालाई नजिकबाट निहाल्नु भएको छ।
एउटा ब्रिटिससँगको हाम्रो सम्बन्ध त्यसलाई हामीले समृद्ध बनाउनु पर्ने, किनभने यो आफैमा जातीय ऐतिहासिक सम्बन्ध छ, त्यसलाई अर्को नेक्स्ट लेभलमा लैजानु पर्ने एकातिर छ भने अर्कोतिर नेपाली डायस्पोरासँगको सम्बन्ध जुन एउटा बढ्दो सङ्ख्यामा छ र नेपाली डायस्पोराले दिनानुदिन नयाँ नयाँ स्ट्रेन्थहरू गेन गरिरहेको छ। त्यो आर्थिक होला, त्यो बौद्धिक होला, त्यो अन्य किसिमका विभिन्न किसिमका व्यावसायिकहरू होला, त्यो स्ट्रेन्थहरू गेन गरिरहेको छ त्यो डायस्पोराले। भनेपछि त्यसबाट नेपालले बढीभन्दा बढी लाभ लिनका लागि काम गर्नुपर्नेछ। भनेपछि यो दुवै फ्रन्टमा काम गर्ने गरी केही हाम्रा डिप्लोमेसीका आयामहरू छन्, ती आयामहरूलाई पहिचान गरेर अब हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि केही कार्ययोजनाहरू बनाएका छौँ। त्यो कार्ययोजना अनुसार बाँडेर हेर्नु पर्यो भनेदेखि त्यसमा आर्थिक कुटनीति एउटा रहन्छ, अर्को राजनीतिक कुटनीति अर्को रहन्छ, त्यसै गरी सामाजिक कुटनीतिको क्षेत्र अर्को रहन्छ, त्यसै गरी अन्य विभिन्न आयामहरू पनि छन् त्योसँग जोडिन आउने। ती सबै आयामहरूमा हामी तयार भएर बसेका छौँ।
नेपालले बेलायतबाट सिक्न र जान्न मात्र होइन कि कूटनैतिक सम्बन्धबाट धेरै फाइदा लिन सक्ने जिकिर राजदूत घिमिरेको छ।
बेलायतीहरूसँगको हाम्रो इतिहासदेखिको जुन एउटा राम्रो गुडविल छ, त्यसले गर्दाखेरि नेपाल र नेपालीप्रतिको एउटा ठुलो सम्मान छ। त्यसलाई हामीले हाम्रो व्यापारको लागि, हाम्रो निर्यातको लागि खास गरी उपयोग बढीभन्दा बढी गर्न सक्नुपर्ने हाम्रो चाहिँ काँधमा छ, त्यो अवसर छ। सँगसँगै बेलायतमा अहिले बढ्दो रूपमा निकै राम्रो साइजमा कमसेकम 1.5 लाख अथवा त्योभन्दा बढी नेपालीहरूको डायस्पोराको साइज छ, उपस्थिति छ। त्यो भनेको नेपाली कतिपय वस्तुहरूको उपभोक्ताको समुदाय पनि हो त्यो। भनेपछि ती वस्तुहरूलाई हामीले त्यहाँ निर्यात गर्न सक्दछौँ। यो दुईटा कुराको अतिरिक्त यो बिचमा नेपालबाट बेलायत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता विभिन्न मुलुकहरूमा जहाँ उच्च माग छ, खास गरी नेपालको IT सेवाको, भनेको IT जन्य सेवाजन्य वस्तुको व्यापारको, त्यसको बजार पनि भएको कारणले त्यसलाई हामीले बढीभन्दा बढी उपयोग गर्न सक्दछौँ। यो अन्तर्राष्ट्रिय व्यापारको लागि नेपालको लागि निकै लाभदायक हुनेछ र यो विषय हामीले उच्च प्राथमिकतामा राखेका छौँ। कसरी बढीभन्दा बढी स्पेस लिन सकिन्छ त्यहाँको बजारमा। अहिले हामीले लिएको स्पेस त्यति धेरै ठुलो छैन, जति समदूर सम्बन्ध छ दुईटा देशको बिचमा त्यसको तुलनामा हेर्ने हो भने हाम्रो आयात निर्यातको साइज आफैमा त्यति ठुलो छैन, तर यसलाई धेरै लेभलमा अथवा धेरै ठुलो साइजमा बढाउन सकिन्छ भने जस्तै अर्को विषय रहेको छ, बेलायत निकै लामो समयदेखि नेपालले जहिलेदेखि नेपालको अर्थतन्त्रको र नेपालको राजनीतिलाई नेपालले ओपन अप गर्यो त्यो बेलादेखिकै नेपाल 1960s देखिकै नेपालको एउटा सहयोगी मित्र राष्ट्र पनि हो भनेको नेपालको विकासमा उसले धेरै योगदान गर्दै आएको छ। त्यो भनेको अनुदानको कुरा, त्यो भनेको ऋणको कुरा र धेरै हदसम्म यसमा अनुदानको धेरै ठुलो भूमिका छ। त्यसलाई हामीले हाम्रो हितमा बढीभन्दा बढी लाभ लिन सक्ने गरी राम्रा योजना आयोजनाहरूमा परियोजनाहरूमा लगानी गर्न सकिने सम्भावना त्यहाँ उपलब्ध छ। त्यसबाट पनि लाभ लिनका लागि हामीले आर्थिक कुटनीतिको अङ्गको रूपमा त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ ताकि नेपालले धेरै लाभ लिन सक्नेछ। कल्चरल डिप्लोमेसी भन्ने अर्को एउटा पाटो छ। यो कल्चरल डिप्लोमेसीमा हामीले नेपाली डायस्पोराको दोस्रो तेस्रो पुस्ताहरूलाई नेपालको जुन ज्यादै समृद्ध चाडपर्वहरू छन् त्यो पनि विभिन्न जात जाति जनजाति सबैको छ, त्यसलाई हामीले जति धेरै सेलिब्रेसनहरू गर्छौँ त्यसले हाम्रो कल्चरल डिप्लोमेसीलाई त्यति बलियो बनाउँदै लैजान्छ र त्यो कल्चरल डिप्लोमेसीले नेपाली डायस्पोरा सँगसँगै बेलायती समुदायलाई पनि भनेको त्यहीँकै नेटिभ समुदायलाई पनि हामीले त्यसमा संलग्न गर्न सक्छौँ। यसबाट नेपालले सफ्ट पावरको उपयोग गर्न सक्छ। सफ्ट पावरको उपयोग गरेर कल्चरल डिप्लोमेसी थ्रु नेपालले कुटनीतिक दक्षता प्रदर्शन गर्न सक्ने सम्भावना त्यहाँनिर रहेको छ र नेपालसँग त्यो सांस्कृतिक विविधता जुन छ त्यो चाहिँ नेपालको लागि नेपालको साह्रै ठुलो भण्डार हो। त्यसलाई हामीले डायस्पोराको साइज बढेको कारणले र विभिन्न जात जातिको डायस्पोरा भएको कारणले त्यो कम्पोजिसन पनि महत्त्वपूर्ण छ। त्यो कम्पोजिसन महत्त्वपूर्ण भएको कारणले त्यसलाई हामीले कल्चरल डिप्लोमेसीमा अलिकति प्राथमिकता दिएर काम गर्नुपर्नेछ र त्यसलाई हामी काम अगाडि बढाउँछौँ। क्रिएटिभ इन्डस्ट्रीभित्र फिल्म आउला, नेपाली साहित्यको कुराहरू आउला अथवा नेपालको म्युजिकको कुराहरू आउला, ती सबै विधाहरूमा भनेको ती सबै जेनराहरूमा नेपालले लाभ लिन सक्दछ। किनभने नेपाली डायस्पोरा पनि बढिरहेको छ र नेपाली डायस्पोरासँग बसिरहेका ब्रिटिस नेटिभ कम्युनिटीले पनि नेपाली साहित्य, सङ्गीत लगायतका विषयहरूबाट उनीहरूको इन्ट्रेस्ट चाहिँ ग्रो गरेर गइरहेको छ। भनेपछि यसले एकातिर आर्थिक लाभ नेपाली अर्थतन्त्रले पाउँछ त्यो थ्रुबाट, किनभने त्यो खालको प्रडक्टहरू नेपालबाट बेलायती समुदायमा हामीले एक्सपोर्ट गर्न सक्दछौँ एकातिर छ भनेदेखि अर्कोतिर चाहिँ नेपालले सफ्ट पावरको पनि उपयोग गर्न सक्दछ। त्यो सफ्ट पावरको उपयोगबाट हामीले कुटनीतिक दक्षता चाहिँ बढाउन सक्दछौँ।
नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारका लागि बेलायतसँग हातेमालो गर्दै नेपाल अगाडि बढ्न सक्ने कुरा बताउँदै बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेले बेलायतको लगानी नेपाल भित्र्याउन आफ्नो तर्फबाट कूटनैतिक पहल गरिने कुरा बताउनुभयो।
पर्यटकीय सम्भावना जहाँबाट हामीले ठुलो सङ्ख्यामा पर्यटकहरू भित्राउन सक्छौँ। अहिले 60,000 भन्दा बढी हामीले पर्यटक वर्षेनी भित्राउन सकेका छैनौँ, त्योभन्दा तल नै सङ्ख्या देखिन्छ। त्यो सङ्ख्यालाई हामीले निकै बढाउन सक्छौँ, किनभने विगतदेखि नै बेलायतका थुप्रै सेलिब्रिटीहरूले या रोयल फ्यामिली मेम्बरहरूले नेपालको टुरिज्मको बारेमा राम्रो प्रमोसन गर्नुभएको छ। तर त्यसमा केही कुराहरू छन् जसलाई हामीले सर्ट आउट गर्न सकेका छैनौँ। त्यो सर्ट आउट गर्ने हो भनेदेखि त्यो सङ्ख्यालाई वात्तै बढाउन सकिन्छ। त्यो अर्को सम्भावना निकै अथाह छ नेपालको टुरिज्म हामीले उपयोग गर्नका लागि। त्यसै गरी अर्को रहेको छ अहिले पछिल्लो समयमा गोर्खासँग सम्बन्धी समस्या छ। त्यसलाई समाधान गर्नको लागि बाइल्याटरल नेगोसिएसन चलिरहेको छ, त्यसको लागि मेकानिजम पनि बनेको छ। त्यसलाई लजिकल कन्क्लुजनमा पुर्याउनु पर्ने आवश्यकता छ चाँडोभन्दा चाँडो, र त्यसलाई चाँडोभन्दा चाँडो लजिकल कन्क्लुजनमा पुर्याउँदाखेरि हाम्रो पारस्परिक जुन एउटा ऐतिहासिक सम्बन्ध छ त्यो सम्बन्धलाई कुनै आँच नपुग्ने गरी हामीले त्यसलाई कन्क्लुजनमा पुर्याउनुपर्छ। यो संवेदनशीलतालाई ख्याल गरेर हामीले यसलाई टुङ्गोमा पुर्याउन सक्यौँ भनेदेखि समस्याको सम्बोधन पनि हुने र सँगसँगै हाम्रो जुन एउटा अद्वितीय सम्बन्ध छ त्यो सम्बन्धलाई अर्को लेभलमा पुर्याउनका लागि हामीलाई थप मद्दत पुग्नेछ। यी कुराहरू प्राथमिकतामा हामीले राखेका छौँ।
बेलायतमा जन्मिएका नेपालीका दोस्रो या तेस्रो पुस्तालाई नेपालसँग कसरी जोड्न सकिन्छ? कुराकानीको क्रममा उहाँले अगाडि भन्नुभयो,
अहिले हामी दोस्रो पुस्ता या तेस्रो पुस्ताका युवाहरूको पनि खोजीमा छौँ। को कहाँ हुनुहुन्छ, जो जुन क्षमतामा हुनुहुन्छ, जुन क्यापासिटीमा हुनुहुन्छ, त्यो क्यापासिटी भनेको नेपालको एक्सटेन्डेड ह्यान्डको रूपमा, त्यो स्ट्रेन्थको रूपमा हामीले लिएका छौँ। जस्तो भारतीय डायस्पोराको दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तालाई भारतीय राजदूतावासहरूले या भारत सरकारले उहाँहरूलाई खोजी खोजिकन उहाँहरूबाट भारतको समुन्नतिको लागि उपयोग गर्ने गरेको छ, जोडिने गरेको छ। त्यही ढङ्गले हामी पनि उहाँहरूसँग उहाँहरूको खोजी गर्न चाहन्छौँ, उहाँहरूसँग नजिकिन चाहन्छौँ र उहाँहरूसँग नेपालको हितका लागि केही न केही उपायहरूको खोजी गर्न चाहन्छौँ। म विश्वस्त छु कैयन त्यहाँ हुनुभएका दोस्रो पुस्ताका या तेस्रो पुस्ताका नेपालीहरू सम्भवतः कैयन ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरूमा भनेका कर्पोरेट हाउसेसहरूमा या बिजनेस ग्रुपहरूमा, मल्टिनेसनल कम्पनीजहरूमा र सँगसँगै मल्टिल्याटरल अर्गनाइजेसनहरूमा उहाँहरू आबद्ध हुनुहुन्छ। त्यहाँबाट कसरी नेपालले लाभ लिन सक्छ? जसरी भारतीय डायस्पोराका कतिपय युवाहरू वर्ल्ड ब्याङ्कमा हुनुहुन्थ्यो या हुनुहुन्छ, एडिबीमा हुनुहुन्थ्यो या हुनुहुन्छ, उहाँहरूबाट भारतले त्यो स्ट्रेन्थबाट लाभ लिने गरेको छ, उहाँहरूको स्ट्रेन्थबाट लाभ लिने गरेको छ। भनेपछि हामी त्यस्तो युवाहरूबाट लाभ लिन चाहन्छौँ नेपालको हितको लागि, किनभने उहाँहरू एक्लैले नेपालको लागि केही गर्ने चाहना भए तापनि योगदान गर्नका लागि कसै न कसैको सहजीकरण उहाँहरूले पर्खिरहनु भएको हुनसक्छ। त्यसका लागि हामी उहाँहरूसँग जोडिन चाहन्छौँ।
वा अध्ययनरत नेपाली विद्यार्थीहरूका समस्या अनि यसका समाधानका लागि बेलायत सरकारसँग आफू सहकार्य गर्दै अगाडि बढ्ने कुरा उहाँले बताउनुभयो।
लामो समयदेखि सम्बन्ध भएको गोर्खा एउटा सेगमेन्ट हो। अर्को भनेको लामो समयदेखि बेलायतमा बस्नुभएका र विभिन्न व्यवसाय गरेर बसिरहनुभएका उहाँहरू अर्को महत्त्वपूर्ण सेगमेन्ट हुनुहुन्छ। अर्को भनेको पछिल्लो समयमा बेलायतमा अध्ययनका लागि जानुभएका थुप्रै युवाहरू हुनुहुन्छ। कतिपय विद्यार्थी अवस्थामै हुनुहुन्छ, कतिपय भर्खर उहाँहरू विभिन्न प्रोफेसनल फिल्डमा अगाडि बढिरहनु भएको छ। र त्यो तेस्रो सेगमेन्ट भयो भने चौथो सेगमेन्ट भनेको अहिले प्रोफेसनलहरूको पनि राम्रो सङ्ख्यामा नेपालबाट बेलायतमा विभिन्न क्षेत्रमा योगदान गर्ने गरी उहाँहरू बेलायत जानुभएको छ। त्यो अर्को महत्त्वपूर्ण सेगमेन्ट हो। अब उहाँहरूले त्यहाँ जुन त्यहाँको मेन स्ट्रिममा बसेर आर्जन गरेको जुन ज्ञानहरू छ, सिपहरू छ र उहाँहरूले प्राप्त गरेको आर्थिक पहुँच छ, सँगसँगै प्रविधि पनि छ। अब अङ्ग्रेजीमा हामी भन्ने गर्छौँ गिभिङ ब्याक टु कम्युनिटी भनेर भन्ने गर्छौँ। त्यो गिभिङ ब्याक टु कम्युनिटीको कन्सेप्ट अन्तर्गत पनि कैयन ठाउँमा उहाँहरूले नेपालको सेवाका लागि योगदान गर्न सक्नुहुन्छ। त्यो सेवा गर्न सक्ने सम्भावना कहाँ कहाँ छन्, को कोसँग के के सम्भावना छ त, त्यो कुराको कम्युनिकेसन हामीलाई गर्नुभयो भनेदेखि हामी त्यसका लागि सहजीकरण गर्छौँ। एक। दोस्रो भनेको विद्यार्थीहरू जो भर्खरै जानुभएको छ, उहाँहरू एउटा आफ्नो इस्टाब्लिसमेन्टको अथवा सेटलमेन्टको फेजमा हुनुहुन्छ। उहाँहरूसँग अनगिन्ती समस्याहरू हुनसक्छ या चुनौतीहरू हुनसक्छ। म चाहिँ त्यसलाई पनि हल गर्नका लागि राजदूतावासले के गर्न सक्छ त्यो बारेमा हामी उहाँहरूसँग जोडिन चाहन्छौँ, ताकि उहाँहरूलाई हामीले सहजीकरण गर्न सक्छौँ। र अर्को भनेको यहाँनिर युवा समुदाय ज्यादै महत्त्वपूर्ण छ, जसले नेपालको लागि अर्को नेक्स्ट 30 या 40 या 50 वर्षसम्म केही न केही गर्न सक्दछ। उहाँहरूसँग प्रशस्त समय छ, उमेर छ। युवाहरूसँग राजदूतावास आगामी दिनमा सक्रिय रूपमा जोडिन चाहन्छ र उहाँहरूबाट नेपालले लिनुपर्ने लाभ र उहाँहरूलाई नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट गर्नुपर्ने सहजीकरणका कुराहरूमा पनि हामी सचेत छौँ। त्यसका लागि हामी उहाँहरूसँग जोडिन चाहन्छौँ। बेलायतको श्रम बजार पनि एउटा सम्भावित बजारको रूपमा उजागर हुँदै आएको छ।
जस्तै उदाहरणको लागि प्रोफेसनल तहमा, मेडिकल सेक्टरमा या चार्टर अकाउन्टेन्सीको सेक्टरमा नेपालबाट राम्रै सङ्ख्यामा त्यहाँ गएर बसोबास गर्नुभएको र काम गरी आउनुभएको छ र त्यो निकै एउटा राम्रो उदाहरणको रूपमा लिने गरिन्छ। पछिल्लो समयमा हेर्ने हो भने यो नर्सिङ सेक्टरमा नेपालबाट माग भइरहेको र त्यसलाई हामीले उपयोग गर्नका लागि अझ केही थप काम गर्नुपर्ने आवश्यकता त्यसमा देखिएको छ। भने श्रम बजारमा हाम्रा जुन प्रोफेसनल र सेमाई प्रोफेसनल यो दुई तहका काम दक्षता बोकेका जनशक्तिलाई हामीले पठाउन सक्दाखेरि त्यसबाट नेपाली अर्थतन्त्रले राम्रो लाभ लिने सम्भावना पनि त्यहाँ रहेको छ।
बेलायतको राजनीति, त्यहाँका नेपाली व्यवसायी, विद्यार्थी अनि नेपालीहरूको प्रगति, उन्नति र जीवनशैलीलाई सूक्ष्म अध्ययन गर्नुभएका बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे बेलायतले नेपाललाई सदियौंदेखि साथ दिएको, माया गरेको र सम्बन्धमा महत्त्व दिँदै आएको कुरा बताउनुभयो। यस्तो सम्बन्ध युगौं युगसम्म बचाइराख्न आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकाका लागि आफू सधैँ तयार भएको विश्वास उहाँले पोख्नुभयो।
यतिखेर नेपालले उपलब्धिको रूपमा हासिल गर्नुपर्ने कुरा भनेको आर्थिक समुन्नति हो। त्यो आर्थिक समुन्नतिका लागि नेपालले सारेको जे एजेन्डा छ त्यो एजेन्डामा ठुलो लगानीको आवश्यकता छ। त्यो लगानी भनेको पब्लिक सेक्टरबाट मात्रै अथवा सार्वजनिक क्षेत्रबाट मात्रै अथवा सरकारको ट्रेजरीबाट मात्रै त्यो सम्भव छैन। त्यसको अझ ठुलो हिस्सा चाहिँ अथवा अझ ठुलो भूमिका चाहिँ निजी क्षेत्रबाट हुन्छ। त्यो निजी क्षेत्रबाट भन्न साथै बाहिरबाट आउने, त्यसमध्ये पनि युकेसँग हामी सम्बद्ध भएर जुन हेरिरहेका छौँ त्यसमा भनेको चाहिँ हामीले एफडिआई बढीभन्दा बढी हामीले भित्राउनु पर्ने हुन्छ। त्यसको लागि अहिले सरकारले केही राम्रा डिसिजनहरू र महत्त्वपूर्ण डिसिजनहरू गरेको छ। यो भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो इन्भेस्टमेन्टको रेजिमलाई कसरी अझ उदार बनाउँदै लैजाने, त्यहाँनिर काम गरेको एउटा उदाहरण हो यो पछिल्लो समयको निर्णयहरू जुन आएको छ। त्यसले गर्दाखेरि नेपाली डायस्पोरा सँगसँगै ब्रिटिस हरूको पनि लगानी नेपालमा आउने वातावरण बन्दछ, त्यसलाई इन्करेज गर्दछ। किनभने अहिले हामीले पाइरहेका छौँ बेलायतबाट केही नेपालको क्षेत्रमा लगानीका लागि उहाँहरूको इच्छा ज्यादै बढी भएर गइरहेको छ। त्यसलाई हामीले उपयोगमा ल्याउनका लागि अथवा त्यसलाई रियलाइज गर्नका लागि केही हाम्रो इन्भेस्टमेन्ट रेजिममा गर्नुपर्ने सुधारका कुराहरू छन् जसलाई अहिले सरकारले अगाडि सारिरहेको छ र त्यसलाई हामीले हाम्रा पोटेन्सियल इन्भेस्टर्सको माझमा हामी लैजाँदैछौँ हाम्रो कुटनीतिको मार्फतबाट। एकातिर त्यो छ भनेदेखि सँगसँगै लगानीको सम्बन्धमा हामीले त्यो मुलुकमा नेपाल एउटा संसारकै बेस्ट इन्भेस्टमेन्ट डेस्टिनेसन हो भन्ने कुराको पनि मेसेज लैजानुपर्नेछ। त्यो भनेको अर्को हाम्रो कुटनीतिले खेल्नुपर्ने अर्को भूमिका हो र त्यसलाई हामीले अगाडि सार्नका लागि विभिन्न तवरबाट कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। यस सन्दर्भमा आएको अहिलेको जुन रिफर्म अथवा जुन नीतिगत सुधारको कुराहरू आएको छ यसले हामीलाई निकै सकारात्मक सन्देश दिनका लागि राम्रो अवसर दिएको छ। नेपाल आर्थिक समुन्नतिको तयारीको क्रममा छ। यो अवस्थामा उहाँहरूले निकै मेहनत गरेर दक्षतापूर्वक आर्जन गर्नुभएको उहाँहरूको जुन ज्ञान छ, जुन सिप छ र सँगसँगै उहाँहरूसँग भएको जुन पुँजी छ, उहाँहरूसँग भएको जुन प्रविधि छ, त्यसलाई नेपालको समुन्नतिको लागि, नेपालको आर्थिक प्रगतिका लागि लगानी गर्नुहोस् र त्यसका लागि हामीले कैयन ठाउँमा पार्टनरसिपहरू गर्नुपर्नेछ। नेपाल र उहाँहरूको बिचमा त्यो पार्टनरसिपका सम्भावनाहरूलाई हामी खोजौँ। कहाँ कहाँ उहाँहरूलाई सहजीकरण गर्नुपर्ने हुन्छ त्यो सहजीकरण गर्नका लागि हामी तयार छौँ। उहाँहरूको सहजीकरणका लागि हाम्रो नेपालको कानुनहरूमा गर्नुपर्ने सुधारका विषयहरू पनि हुन सक्छन्। त्यस्ता कुराहरू यहाँहरूले जुन अनुभूत गरिरहनुभएका छ त्यस्ता कुराहरूलाई अगाडि ल्याउनुहोस्। हामी त्यसलाई राजधानीमा र कन्सर्न मिनिस्ट्रिजहरूमा, निकायहरूमा र त्यो उच्च तहहरूमा हामी सञ्चार गर्नेछौँ र नयाँभन्दा नयाँ सुधारका उपायहरू हामी निर्माण गर्दै जान्छौँ। त्यसका लागि यहाँहरूसँगको हाम्रो सहकार्य सबैभन्दा अहम कुरा हो।